सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
जय होस् टेलिभिजनमा सबैलाई स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरै भन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटनलाई दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अति महत्त्वपूर्ण भिडियो छ, जसले गर्दा तपाईँको श्रीमान र श्रीमतीमा केही बीचमा अवरोध र बाधा छ। श्रीमान र श्रीमतीमा झगडा परेको परै गर्छ, सानो कुराले पनि उग्रलिन्छ, कार्यमा सफलता प्राप्त हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन र एउटा कुरा गर्दाखेरि अत्यधिक झगडा पर्छ। श्रीमानको घमण्डपन अत्याधिक छ, श्रीमतीको पनि जिद्दीपन एकदम छ, जसले भनौँ गर्नै पर्ने र एक आपसमा सम्झौता नहुने, आर्थिक अवस्थाको कारोबार पनि मिल्दैन, हैन, व्यापार बिजनेस ठेकापट्टाको काम पनि मिल्दैन। सानो कुरो बोल्दाखेरि श्रीमानले बोल्दाखेरि श्रीमतीलाई झगडा गर्न मन लाग्छ र श्रीमानलाई पनि झगडा गर्न मन लाग्छ। घरमा श्रीमान र श्रीमतीको झगडा परेर वाक्क दिक्क हुनुहुन्छ। यो तीनवटा काम गर्नुहोस्। कहिले? 2082 असार महिनाको 11 गते, जुन दिन रहेको छ के औँसीको दिन। घरमा झगडा पर्नुका कारण विविध हुन्छन्। लागु लगनको कारणले हुन्छ, दिन दशा ग्रह गोचरको कारणले पनि हुन्छ, कसैको नजर लागेर पनि हुन्छ, कसैको बिगार परेर पनि हुन्छ, शनि र राहु निज घरमा भइदिएर पनि हुन्छ, पितृदोषले पनि हुन्छ। र यदि घरमा हानि नोक्सान बाधा अवरोध र समस्या लिएर बस्नुभएको यदि तपाईँ छ र यो समस्याबाट वाक्क दिक्क हुनुभएको छ, श्रीमान घरमा आउनुहुन्छ भनेको मान्नुहुन्न, उहाँको जिद्दीपन अत्याधिक छ, श्रीमतीको पनि जिद्दीपन अत्याधिक छ, बाबु नानी पनि भनेको मान्दैनन्, लागु लगनले पनि हुन्छ, ग्रह गोचरको कारणले पनि हुन्छ र कुनै तुना मुना लाएर पनि हुन सक्छ। यसका विविध कारण हुन्छन्, जुन कारणलाई समस्याको समाधान एकै झड्कामा दूर हुन्छ। 2082 असार महिनाको 11 गते बुधबार। विधि के हुन्, विधान्त के हुन्, सुरुदेखि भिडियो अन्तिमसम्म हेरिबक्सला, म प्रश्न पार्नेछु। 11 गते परेको छ बुधबार, यो दिन औँसी। औँसीको दिन बिहान उठ्ने, शुद्धतामा रहने, हैन, चोखो शुद्ध पवित्र कपडा लगाउने र बिहान पञ्चायन देवताको पूजा गर्ने। जय होस् टेलिभिजनको कार्यालयमा ठिक 10 बजे आउने। 10 बजे आउँदाखेरि हजुरले 11वटा ल्वाङ लिएर आउनुहोला, सानो 11वटा ल्वाङ र हजुरले चाहिँ 11 मुठी सामान लिएर आउनुहोला, एउटा के ल्याउनुहोला, मह ल्याउनुहोला, सानो मह लिएर आउनुहोला, पसलमा किन्न पाइन्छ। अब श्रीमान र श्रीमतीमा झगडा परेको परै गर्छ, बोलचालै हुँदैन, एक आपसमा कुराकानी मिल्दैन, गरेको काममा बीचमा अवरोध र बाधा हुन्छ, हरेक कार्यमा सफलता प्राप्त हुँदैन भने हजुरलाई हामी 11 गते दिन दशा ग्रह गोचरको पूजा गराउँछौँ, लागु लगनको पूजा गराउँछौँ, पितृदोष हटाउँछौँ, शनि राहु जस्ता केतु जस्ता ग्रह पनि हटाउँछौँ र पितृको नाममा बत्ती बाल्छौँ, पितृको नाममा विशेष पूजापाठ गर्छौँ। र जुन तपाईँले ल्याएको 11वटा ल्वाङ छ, 11वटा ल्वाङमा हामीले त त्यसलाई हाम्रो विधिबाट तन्त्र मन्त्र गर्छौँ। जुन ल्वाङ तपाईँलाई 7वटा दाना घर लान दिन्छौँ। घर लाने 7 दिनसम्म श्रीमती झगडा गर्छिन् भने श्रीमतीलाई चियामा अथवा दालमा हालेर खाँदैन, पकाइसकेको दालमा पकायो भने फेरि मन्त्रले काम गर्दैन। पकाइसकेको दालमा दिनको एक दाना हालिदिने, दालमा हाले पनि, तरकारीमा हाले पनि, चियामा हाले पनि एक दाना ल्वाङ हालिदिने। र जुन तपाईँ यहाँ आउनुभयो भने तपाईँको लागि जुन मह ल्याउनु भएको छ त्यो महमा लागु लगन फुकेर हामी यहीँ ग्लासमा दबाई खानिदिन्छौँ बिगारको। हजुर यहाँ आउनेलाई त एकै मात्रा खाए पुग्यो, घर जाँदै हुनुहुन्छ, घर जानेले चाहिँ ल्वाङ लाने। र यसका लागि एउटा बुटी हुन्छ, जुन बुटी श्रीमान झगडा गर्नुहुन्छ भने श्रीमानको सिरानी मुनि हालिदिने, श्रीमती झगडा गर्नुहुन्छ भने श्रीमतीको सिरानी मुनि हालिदिने। 21 दिनबाट 3 महिनासम्ममा यसले काम गर्छ। एक हप्ताबाट केही राम्रो हुन्छ, बाँकी राम्रो भएपछि फेरि फलोमा मलाई भेट्ने। यसले श्रद्धालु भक्तजन लागु लगन तुना मुना दिन दशा ग्रहको के गर्छ, नेगेटिभ कुरालाई हटाइदिन्छ। जय होस टेलिभिजनको कार्यालयमा विविध ठाउँबाट बिरामी आउनुहुन्छ, यति धेरै भिड हुन्छ। हामी दबाई यसरी खुवाउँछौँ, लागु लङको पूजा यसरी गर्छौँ, कुलको नाममा बत्ती यसरी बाल्छौँ। त्यति मात्रै होइन, अझ भनौँ भक्तिमय सङ्गीतको साथमा यसरी रमाइलो हुन्छ। गङ्गा आरती, नित्य आरती यसरी गर्छौँ। श्रद्धालु भक्तजन हो, बुबा आमा दाजुभाइ तथा दिदीबहिनीमा श्रीमानदेखि वाक्क दिक्क हुनुभयो होला, कति कति श्रीमतीदेखि वाक्क दिक्क हुनुभयो होला। त्यही भएर घर राम्रो, परिवार राम्रो, परिवार राम्रो, टोल राम्रो, टोल राम्रो, समाज राम्रो। जसले गर्दाखेरि अर्थ यो हो, पहिला घर परिवार राम्रो हुनुपर्छ। घर परिवारमा बिग्रियो भने सारा कुरामा बिचमा अवरोध र बाधा आउँछ। एकपल्ट हामीले गरेको काम बिहे एकपल्ट हुन्छ, जसले गर्दाखेरि घर परिवार मिलाउनु नै सबभन्दा ठुलो कुरा हो। कतिपय बेला त ग्रहले पनि झगडा गराउँछ, लागु लगनले पनि झगडा पराउँछ, पितृदोषले पनि झगडा पराउँछ, कुल दोषले पनि झगडा पराउँछ। झगडा गराउनुका विविध कारण हुन्छन्। यी सबै समस्याको समाधान हामी गर्छौँ। बगेको नम्बर छ 9844212435, 01 43 71 447। यदि जय होस टेलिभिजनको कार्यालयमा आउनुहोला, तपाईँले टेलिफोन गरेर नाम टिपाउनुहोला। हाम्रो कार्यालयमा सदस्य बन्नुभएको छैन भने जय होस टेलिभिजनको सदस्य बन्नुहोला। महिनामा एकपल्ट औषधि फेरि पाइन्छ। नागरिकताको फोटोकपी 2 प्रति पासपोर्ट साइजको फोटो पनि लिएर आउन नभुल्नुहोला। श्रद्धालु भक्तजन, बुटीको पैसा पर्दैन र हजुरलाई चाहिँ उपचार गरेको पैसा पर्दैन, ग्रह गोचरको पूजापाठ गरेको पनि पैसा पर्दैन। यहाँ आउने, पूजापाठ गर्ने, बुटी लाने, नाम टिपाउने र ल्वाङ ठोकेर लाने, प्रसाद खाने, भक्तिमय सङ्गीतमा रमाउने, आफ्नो परिवार सुखी आनन्द बनाउने। हेरिदिनु भयो, सुनिदिनु भयो, जहाँ रहनु भएको छ धेरै धेरै धन्यवाद। सबैको जय होस्, कल्याण होस्। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा बत्ती बाल्दा पनि भगवती काली अनि बाह्र मष्ट कुल्छ, यो कामना गर्छु। क्यामेराम्यानमा ज्योति बोहरा। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।